साथीहरू, यति बेला मुकेश भने परिवर्तन भएका छन्। हो साथीहरू, यति बेला आफ्नै दाजु भाउजूको विरुद्धमा उभिसकेका छन् मुकेश। आरतीकै कारणले गर्दाखेरि मुकेश भने दाजु भाउजूको विरुद्धमा भने उत्रिएका हुन्। घर परिवारमा सबैलाई माइलो सन्तान अर्थात् चन्द्रेको र मुनाको मात्र बच्चा भएन भन्ने पिर लागिरहेको छ, तर यहाँ कान्छा र कान्छीको पनि बच्चा त भएको छैन। तर यो कुरा कसैलाई पनि वास्ता छैन भन्दै आरतीले भने यति बेला मनमुटाव भने सुरु गरिसकेकी छिन्। आरतीको कारणले गर्दाखेरि यति बेला मुकेशले पनि आफ्नै दाजु भाउजूको विरुद्धमा उभिसकेका छन्। हुन त आरतीले पहिलादेखि नै नराम्रो कामै गर्दै आइरहेकी थिइन्, तर बीचमा केही समय भने सुध्रिएको नाटक मात्र गरेकी रहेछन् र फेरि आफ्नो वास्तविक अवतारमा फेरि आउन थालेकी छिन् आरती। तर आरती जस्तोसुकै भए पनि मुकेशले भने एकदमै ठुलो गल्ती भने गरिरहेका छन्। आफ्नै दाजु बिरामी भएर अस्पताल लिएर जाँदै गर्दाखेरि मोटरबाट सामान लान सघाएनन् मुकेशले। त्यति मात्र होइन, दाजु बेहोस भएर भुइँमा लड्दाखेरि पनि भाउजू मुनाले सलको नाम्लो हालेर मोटरबाट सामान लिएर जान लागेकी थिइन्, तर त्यही समयमा मुकेश आए, तर दाजुलाई उठाउन मात्रै सघाएर त्यहाँबाट भने मुकेश सरासर केही नबोलिकन हिँडेका छन्। एउटा मानवताको नाताले भए पनि मुकेशले सहयोग भने गर्नुपर्ने थियो, तर मुकेशले यो सहयोग नगरेर भने एकदमै ठुलो गल्ती भने गरेका छन्। साथीहरू, तपाईँहरूलाई पनि मुकेशले एकदमै ठुलो गल्ती गरेका छन् भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, मुकेश त्यसै परिवर्तन भने भएका होइनन्, आरतीकै कारणले गर्दाखेरि मुकेश भने परिवर्तन भएका हुन्। तर अब दाजु भाउजूसम्म दुश्मनी मोलेर भने मुकेश र आरतीले भने एकदमै ठुलो गल्ती भने गरेका छन्। यति बेला चन्द्रेको र मुनाको, त्यस्तै मुकेशको र आरतीको पनि सन्तान छैनन्। चन्द्रे र मुकेशबाट नै सन्तान हुँदैन भन्ने कुरा त पटक पटक पहिलादेखि नै आइरहेको छ। तर यति बेला चन्द्रेको बाबुआमाको नजरमा भने पहिलो सन्तान जेठो छोरा या त माइलो छोराबाट नै चाहिने भएको कारणले गर्दाखेरि यति बेला मुना र चन्द्रेलाई नै चन्द्रेको बाबुआमाले भने यति बेला तिमीहरूको सन्तान के भएर नभएको हो, डाक्टरको सल्लाह अनुसार भएन भने अब धामी झाँक्रीको पनि विश्वास गर्नुपर्छ, मैले तल सेते धामीलाई भनिदिएको छु, अब तिमीहरू त्यहाँ गएर एकपल्ट झारफुक गर, कतै बच्चा बसी पो हाल्छ कि भनेर चन्द्रेको बाबुआमाले कुरा गरेका थिए। तर कान्छो सन्तान अर्थात् आरती र मुकेशलाई यो कुरा भनेनन् भनेर यति बेला भने आरतीले भने मनमुटाव सुरु गरेको हो र चन्द्रेको घर परिवारको चन्द्रे र मुनाको विरुद्धमा भने उनीहरू आरती र मुकेश भने यति बेला उभिएका हुन्। साथीहरू, आरती र मुकेशले एकदमै ठुलो गल्ती गरे भन्ने तपाईँहरूलाई पनि लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।